बोयफ्रेन्डको छेउमा हाँस्दा हाँस्दै पादी ए कालेको बा। आज भाग्य चिट्ठा लिएर आएको छु। भाग्य चिट्ठा। केमा? चटनी त चाखेको। गाइज, प्यासन फ्रुट देखो देखो। के ल्याउनु भयो? खै उठेको यिनीहरू।
7 बजे उठिसक्यो होला।
एकछिन। ल। अनि गाइज, नयाँ साल फेरियो त। Hello everyone, I am back with New Year vlog. I hope तपाईहरू सन्चै हुनुहुन्छ होला, हैन? म पनि सन्चै छु, हामी सबैजना सन्चै छौँ। आजको तपाईहरूको प्लान के छ? हाम्रो प्लान छ मकै गोड्ने। आजको भ्लग चाहिँ फ्यामिली भ्लग हुनेछ। अनि गाइज, आज हाम्रो न्यु इयर सुरु भइसक्यो, हैन? के बोक्नु भएको?
आलु हो।
आज अनि आलु खानुपर्ने कि मासु खानुपर्ने? निनीले चाहिँ के ल्याउनु भयो? के ल्याउनु भयो?
मैले त मेरै सामान मात्रै ल्याएँ।
त्यो त अनि बोकी हिँड्नु पर्यो नि, अनि त्यो छोडेर हिँड्दा त भएन नि। अनि बोजूले चाहिँ के ल्याउनु भयो?
म पनि उही उत्तर, दक्षिण, पूर्व, पश्चिम त्यही हो।
बोक्नु भएन नि त।
आजको हाम्रो डिस भोटी भातदेखि सुरु हुन्छ। अब चाहिँ म प्यासन फ्रुट लिन जाँदैछु, तपाईहरूलाई देखाउने छु है त म। गाइज, हामी जाँदैछौँ। हर्लिक्सको बोट हो यो चाहिँ। आरु पनि फल्दैछ। गाइज, यही हो प्यासन फ्रुटको बोट चाहिँ यस्तो हुन्छ, हैन? म तपाईहरूलाई झारेर देखाउने छु।
अन्त छैन, बिहानै मैले हेरेको। ऊ माथि अलि छ। हाँसेपछि देखाउनुहुन्छ। दिदी, कति धेरै पाक्यो किम्बु? कालै छ। अनि बोरा चाहिँ नलगा?
अनि यहाँदेखि थाल्नु पर्छ।
फुटिरहन्छ नि। बरु म थाप्छु बोरा भए। खासै पाकेको छैन। मकै पनि गोड्ने बेला भएछ।
आज न्यु इयर सेलिब्रेसन यही हुन्छ त बाबामा।
यो फेरि खासै छैन नि दिदी, पाकेको। लट्ठी ल्याउनु पर्ने रहेछ त, एक दुईवटा रहेछ। किम्बु खानु पर्यो म चाहिँ। यही पनि पाकेको रहेछ नि त, मैले नदेखेको। वाउ, प्यासन फ्रुट। ए, लट्ठी। उखुको पातले ठेल्छ, मैले यसलाई टिपेँ। प्यासन फ्रुट छ झार्नु। ल, हेर मैले झारेको, उहीँ पाकेको थियो। अँ, खाइस्। यसले खाने अरे, राम्रो चिज देख्नै नहुने पाकेको। राख्न राख भरे नानीहरूले खान्छ।
किन देखाउनु?
खाइहाल्ने भरे त। दिदी माथि दुःख गर्दैछ।
नखाना बाँदर। हामीले चाहिँ फुटाइसक्यौँ। अब यो खान लागेको चाहिँ यस्तो हुन्छ।
नो, यो चाहिँ मैले खान्छ। मैले एउटा दिइराख्नु न हौ। एउटा हातले पनि अघि भिडियो गर्नु पर्दैछ नि। ए
प्यासन फ्रुट चाहिँ यति भयो हैन। कस्तो दुःख भयो तर झार्नलाई, खानलाई चाहिँ एकदमै मिठो हुन्छ। खाना पनि भइसक्यो। OMG, कसको फोन हो यति धेरै? Rich kids,
भाई साहब कुछ ज्यादा नहीं हो गया ये? मतलब
रिच किड्स जिन्दगीमा यत्रो फोन। कुन फोन अरे यो मम्मी?
पोको
पोको हो? कोपो होइन के?
पोको यो एउटा सेम नि।
आइनादिक फोन हाङ थेमा मेलम्बाई मेलम्बाई कोपो ने पोको फोन।
अच्छा हमको सिखा रिया है।
पोको अरे लु, पोको परिगएको फोनहरू निस्किन थाल्यो। अब कि कोपो हो कि? गाइज लु जाउँ बारीमा।
म पनि खाजा लगिदिनु पर्छ खाजा।
तपाईँहरू होइन हौ,
अन्त खाजा लगिदिनु पर्छ नि।
आज दुईजनाले खाजा लिएर आउने, अनि हामी चाहिँ
होइन। 1 2 3 4।
खाएर यता लिएर आउने,
कसले हामीले चाहिँ ल दुईजनाले खाजा लिएर आउने अरे, अनि हामीले चाहिँ खाएर यता लिएर आउने।
अनि आउने।
ल अनि हामी खाजा चाहिँ मामा खानेछौँ आज।
के मामा हौ? मामा मोमो भने
मामा भनेको जस्तो देख्छ।
अन्त
यहाँ समातेर यस्तो गर्नु अनि
आजको खाजामा मामा रहेको छ। यता हुनुहुन्छ मामाको कान्छी बहिनी। सो गाइज अब हामी
माग्दै आउनुहुन्छ।
गाइज अब बारीमा भेट्नेछौँ। खाजा बनाउँछौँ।
अनि
आजको खाजा रहेको छ मोमो। अब खाजा बनाउन सुरु गरौँ है त।
खाएर फेरि माथि लगिदिने। अनि बाबा मेरो एउटा मात्रै
दुईजनाको जिम्मेवारी भनेको खाजा बनाउने। आजको खेतालाहरूको लागि खाजा रहेको छ मोमो। मोमो बनाउनलाई चाहिँ एकदमै टाइम लाग्छ होइन। सो अहिलेदेखि नै तयारी गर्दैछौँ। यो चाहिँ आफ्नै बारीको अर्ग्यानिक राख्दा भइहाल्यो। यो चाहिँ अचारको लागि। यता हुँदैछ टमाटर पाक्दैछ। हजुर छैन बोजू, छैन जस्तो छ, छैन र त मैले त्यो तिनवटा लिएर आएको। अब किमा रेडी हुँदैछ, अनि यता अचारको लागि रेडी हुँदैछ।
म अब यो खान्छु है।
फाइनली गाइज मोमो पनि रेडी भयो, पनि पाक्दैछ। अब म चाहिँ बहिनीहरूलाई खाजा लगेर जाँदैछु। फाइनली गाइज मोमो रेडी भयो। कत्रो टाइम लाग्यो होइन।
चटनी पनि
अब जाँदैछौँ। खेतालाहरू रिसाइसक्यो।
खेताला रिसाइसक्यो
अनि कराएको गरेको।
तिनीहरूलाई अझ आज 1 घन्टा अझै ओभर टाइम गर्न लाग्नुपर्छ।
खेतालालाई मोमो खाजा चाहिँ दिन नसकिने रहेछ। ए खेतालालाई 300 रुपियाँ, मोमो त 100 रुपियाँ प्लेट हो नि, अब 400 रुपियाँ भइगयो। त्यसमा 100 रुपियाँ माइनस गर्ने।
200 पाउने भयो भन न, गएर भइहाल्यो त।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
गाइजहरू होइन, खेतालाहरू त मुखको कालो भएको छ, बोल्दैन त। ए कान्छा, ए माइला, ए भाउजू, खाजा खान आउनु है। लु त गाइजहरू छिटो छिटो छिटो, अहिले सेलेर नमिठो हुन्छ।
म खिच्दैछु है, ठगेको जस्तो नगर।
अनि माइला मोमो त किचे छ त।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
कि म जान्छु ल योसम्म।
तपाईँ गएर मोमो बनाउने जस्तो जान्छु।
यो पनि चपस्टिक बनाउ त। चम्ची ल्याउनु पर्छ नि, मैले भनेको होइन।
होइन, हामीले चाहिँ कसरी खानु हौ? ए अलि धेरै अरू पुग्दो रहेछ।
पाँचवटा हो नि त, अनि को धेरै बोकाएको छ।
कसरी भयो?
ल भाइलाई लगाइदेऊ। भाइले एक गते काम गर्नु हुन्न भन्दै थियो है अघि।
सबैलाई हाल्दै अचार नखाने त कोही छैन।
ल
हात हटाउनु त। चिया पनि कम त मिठो चिया ल्याइदिएको छु। बाक्लो न बाक्लो बनाएर। अनि नयाँ सालमा त्यस्तै काम गर्दैछौँ भन्दैछौ होला। 100 रुपियाँको मोमो, 300 रुपियाँ खेताला, यस्तो मिठो चिया। अनि
के चाहियो भन।
100 रुपियाँ माइनस हुन्छ है, तर तिमीहरूको त 300 रुपियाँ पाइँदैन नि।
हातले परे।
हातले पोइ
आमै दिदी चम्ची बोकेर आउनु नि, त्यति धेरै चम्ची बोकेको त के होला।
उयो त धेरै भोकाउने मोमो यो।
के भयो अरे कान्छी?
केले खानु? पानी ल्याइदिएको छु त। खेतालाहरू पनि लु।
एउटा हात चाहिँ पखाल्नु खाने पुग्दैन होला पानी, म लगाइदिन्छु नि त।
खै यो समाउनु त,
ल
म पिन ल्याइदिन्छु।
छ्या, यता चाहिँ नखिच्नु है दिदी।
मजाले मिचेर दिनु।
कहाँ गयो? त्यही भएर मैले लिएर आएको। मिठो पो बनाएको है मैले। कस्तो भयो? मिठो छ तर मिठो भएन? खै अर्को खेताला त भाग्यो त। कहाँ? किन किन गएको? ल ल न्यु इयर त खतरा होला। कस्तो भयो भाउजू? पल्लो घर बोजू खुट्टा मात्र हल्लाउँछ। गएको हामी झन् तिनीहरूको पाक्यो होला, तिनीहरू पनि खाँदै होला। अब कालो चिया लिएर आउने हो, भाउजूलाई कालो बनाइदिने हो। के ल्याउनु पर्थ्यो अरे?
मै हौ।
मै कालेको बा, ए कालेको बा, मै पनि पठाइदिनु अरे खेतालालाई। कहिले मुही खाने भन्छन्, कोहीले कालो चिया खाने भन्छन्। तपाईँहरूले देखिसक्नुभयो म चाहिँ बारीमा छु गाइज होइन, मकै गोड्ने काम हुँदैछ। अनि यहाँ चाहिँ आज खेताला भन्दा पनि हाम्रै घरको हुनुहुन्छ सबैजना। यता भाउजू हुनुहुन्छ, अर्को पनि मेरो बहिनी हो, यता तल पनि बहिनी हो, यता मेरो भाइ,
म पनि बहिनी हो।
यता पाउला बहिनी। कान्छी बहिनी।
यता त बहिनी,
साह्रै पुरो मलाई त।
यता पनि बहिनी, यता पनि बहिनी, अनि म पनि बहिनी होइन।
अनि अर्को एउटा बहिनी पनि, जम्मा 5जना।
यो त सुँगुरको आन्द्रा खुट्टा।
त्यही हो गाइज, धेरैजना खेताला हुँदा त कहाँ मेहनत गर्न सकिन्छ हौ त्यत्रो मोमो बनाउन होइन। अनि आज न्यु इयर पनि थियो, खासमा जबरजस्ती काम लगाएको छ सबैजनालाई। आज घुम्न जाने भन्ने प्लान थियो हाम्रो साथीहरूको चाहिँ, अनि खुसी बनाउनलाई चाहिँ मोमो बनाएको। खाजा पनि खाइसक्नुभयो। आजको मेलो यहाँबाट यहाँसम्म आइपुगेछ, भोलि त निकै माथि आइपुग्छ जस्तो छ नि। जस ढुङ्गै ढुङ्गा छ, गोड्न पनि अलिकति अप्ठ्यारै हुन्छ होइन। अब घाम पनि लागेको छ, तर तराईमा जस्तो हुँदैन, अलिकति काम गर्न सजिलो हुन्छ। सो त्यही हो गाइज, आज हामीले न्यु इयर यसरी नै बिताउँदैछौँ। अब चाहिँ म चाहिँ जान्छु घरतिर। तेरे नाम हमने किया है जीवन अपना सारा सनम। अनि गाइज हामी चाहिँ न्यु इयर सेलिब्रेसनको अन्तिम चरणमा आइसकेको छौँ।
अघि मैले तपाईँहरूलाई यो झारेर देखाएको थिएँ नि त प्यासन फ्रुट कस्तो हुन्छ भनेर, खाएर पनि देखाउनु पर्यो। एकदम मिठो हुन्छ यो चाहिँ। अनि हामीले खाने भनेको यो। कस्तो मिठो भएको छ, एकदम मिठो छ यो।
Wash your hand.
भाइ पनि आदु
छिटो समृद्धि
यस्तो हुन्छ, देखाउनु त यार। फोटो पनि खिच्छु न।
एकछिन ल।
आँखै देखिरहेछ पहाड क्षेत्रको। खै नछेक्नु बाबालाई, यता आउनु यम्सा। त्यो खानु दाजु, पाखा खानु, पाखाको बच्चा डेलिसियस होइन, चाहिँ एकदम मिठो हुन्छ। हामीले खाँदैछौँ होइन चिकन सुप। आज न्यु इयरमा पनि हामीले यही खाँदैछौँ। त्यो एउटा छ त खाने हो बुढाको कमाइ, रमाई रमाई खाने हो भने त मासु खान्छ त, सुँगुरको मासु खाने हो, पाखाको माछा, पाखाको मासु रमाई रमाई खाने हो भन्नु जस्तो।
कौन है ये लोग, कहाँ से आते हैं?
गरेको ब्लग बनाएको
जान्नेहरू आइपुग्यो बनाएको।
यसरी यसरी आउँ गरे।
मिठो छ गाइज, हामी त खान्छौँ। अनि guys we are back after dinner, हामीले खाना खाइसक्यौँ। आज न्यु इयर चाहिँ स्पेसल हाम्रो त्यस्तो केही पनि भएन, तपाईँले देखिसक्नुभयो होइन। हामीले मकै गोड्यौँ, त्यही हो। आज अलिकति रमाइलो होस् भनेर मैले चाहिँ क्वेसनहरू बनाएको छु। क्वेसनहरू चाहिँ बहिनीहरूको लागि, भाइको लागि, अनि उनीहरूले चाहिँ आन्सर गर्ने हो। यसमा पहिले पालै पालो पिक गर्छन्, अनि क्वेसन पिक गरेपछि मलाई दिने होइन, मलाई दिने, अनि त्यसपछि मैले पढ्दै दिन्छु क्वेसन के छ, अनि जसले पिक गरेर मलाई दिएको छ त्यसले आन्सर भन्ने। ल ल,
यतादेखि
सबैले निकाल्ने।
ओनेस्ट दिने आन्सर चाहिँ नढाँट्ने। ल ल
मदेखि
एउटा मात्रै निकाल्ने फेरि।
गड किन
ए राम्रो भएछ। 2081को प्लान के छ? अबको प्लान जे प्लान छ त्यही भन्ने।
2081को प्लान
पहिला जाने प्लान।
पहिला त लानुपर्छ त कोरिया।
अब केटा हुँदा त जान्थे नि। कोरियन भाषा पढ्दैछु, अब राम्ररी पढ्ने अनि अब त्यही नि पढाइमा ध्यान दिने। अब
खै प्लान चाहिँ एक्ज्याक्ट प्लान भन्।
अन्त प्लान त त्यो
एक्ज्याक्ट प्लान
प्लानै त
प्लान चाहिँ कस्तो हुन्छ नि अब।
What?
हुन्छ नि जस्तै।
अब कोरियन भाषा पढ्दैछु, जापान जाने मेरो प्लान छ।
ल
त्यहाँ भएर फेरि अर्कोमा आउँछ कि
अन्त बित्योनाश। ए तेरो पनि ठिकै छ। बचपनको रमाइलो क्षण के छ?
बरदेखि हगेको।
अनि त्यो टेन्सनमा बसेर पो त
एउटा मात्रै पन्त कत्रो ठुलो पो भइगयो।
मेरो पनि छिर्दैन ल।
1 करोड पैसा भेट्यौ भने के गर्छौ?
1 करोड पैसा भेट्यो भने मिठाई किनेर खान्छु।
सबै किराले सघाउँछ होला नि, करोडको मिठाई खायो भने त। मेरो त झन् फन्नी आउँदैन ल, तर कता गयो?
तेरो त गयो अब तल अघि।
भन्छ चाहिँ मैले जमाएकै।
दयाहाङ राईको कान्छी बुढीको अफर आयो भने के गर्ने?
रेडी हुने भन्न।
दयाहाङ राईको कान्छी बुढीको अफर आयो भने के गर्छ?
बेहुली हुन रेडी हुने।
के गर्नु हौ? अब बेहुली भएर धान्नुपर्छ नि गाडीमा झन्।
तँको जति लिएर जाने। बोयफ्रेन्डको छेउमा हाँस्दा हाँस्दै पादिहाल्यो भने के गर्छौ?
कहाँनिर बाइक कराएछ।
त्यही भन्नु अब।
किन पाद्यौ भनेर भन्छु।
तैँले पो पादिस् भने पो त।
उल्टै उसलाई सोध्छु।
किन पाँच बनाएर
छ छ
छ छवटा
लु बिहे कहिले गर्ने?
फिक्स कुरा।
बिहे
50 वर्ष।
क्वेसन थोरै भएछ।
बिर्सन नसक्ने एकदमै दुखद क्षण, एकदमै मन दुखेको, एकदमै दुःख लागेको छ।
पिरो के भन्छ, पिरो खोर्सानी खाएर के भन्छ छेरपाटी लागेको।
दुःख
दुःख त भयो नि, अनि पिरो खोर्सानी खाएर नि छेरपाटी लागेको।
रातभरि कुद्न परेर दुःख भयो भनेर। ए अब त्यो
के पो समाउने हौ, ऊ माथि छ।
यिनीहरूको हातमा अटेर भइरहेको छ। फिल्म हेर्दा धेरै को रुन्छ?
के हो त्यो?
अनेस्टली
काइली
अस्ति साह्रै रुन्थ्यो त कहिले कहिले फिल्म हेर्दा।
अन्त उसको आँखाभरि आँसु लिङ लिङ पारिदिएको
2080को सबैभन्दा राम्रो काम र सबैभन्दा नराम्रो काम।
राम्रो काम भनेको खासै छैन, नराम्रो काम भनेको त्यही लपमा पारेको त्यति।
त्यो पो नराम्रो
ल परेपछि को नराम्रो काम हुन्छ त? ए गरी त मै पनि गरेँ। यो के भयो? बोयफ्रेन्ड छ कि छैन? यो त के हो?
छ भने
बोयफ्रेन्ड छ कि छैन? छ भने नेम स्टार्ट्स फ्रम।
ए
यो चाहिँ नहाँसे
यो त सिरियस कुरा हो नि, भएको कुरा गर्नुपर्छ।
बोयफ्रेन्ड छ कि छैन? छ भने नाम केबाट सुरु हुन्छ? नभन्नु पाइँदैन।
यता हेर गर्छ।
A for apple. A for apple. Boyfriend छ?
अन्त एफर होला नि,
ए फर एप्पल हो?
ठिक छ,
के हो यस्तो गर्छ त नि?
एप्पलको
अब सबैले ठिक खान्छ।
अनि खानु हुँदैन।
खाने खाने पाइनँ।
अन्त कहाँ खाइन्छ भन अर्काको बोयफ्रेन्ड।
हो हो।
फेरि के
सपनामा होग्दा ओछ्यानमै हो कि भने के गर्छ?
त्यही चाहिँ अति नै कौवा कमाएको त्यो उयो है, के अरे क्वेसन
सपनामा हुँदा
त्यो सपनामा मुद्दा ओछ्यानमै मुते जस्तै हो कि भने के गर्छ?
उठेर त्यो त लाउनु भएन नि फेरि।
1 बजी र के छ, 1 बजी नै उठेर तना दिएर के छ सुत्थेँ।
1 बजीभन्दा पछाडि हगिस भने चाहिँ
1 बजी नै पछाडि अघि हेर्ने पनि उठे।
दिउँसोको 1 बजी उठ्छ।
लु यो चाहिँ साह्रै हाँसो।
आमा मैले नानी जन्माएँ भन्छु होइन,
घरको लागि आफूले गरेको राम्रो काम।
के गरेको छु र अब?
रुँदै रुँदै दिनै सब्जी असार्छु त्यति हो।
त्यही हो, अब रुँदै रुँदै जहिले दिदीहरूको लागि धर्मै गरेको छु, सब्जी लगेको छु, हतारेको छु।
त्यो त कहाँ घरको काम भएर अनि।
त्यो घरकै काम त हो नि, घरको काम हो त्यो। अनि रुन्छु त
दुईटा आए जस्तो छ, मै तिनवटा पो आएछ।
काइको खै कसरी सघाउनु आँटेको?
हेर राम्री अरे।
बिहान उठ्दा चारवटा खुट्टा भइरहेको थियो भने के गर्थ्यौ
सिकाउनु न म यिनीहरू।
र लुगा कसरी लाउँथ्यौ?
समृद्धि
यता आउनु न
चारवटा खुट्टा भयो भने त अब म भातै खाने घाँस खान्थेँ त्यसको सट्टामा।
लु है,
अब लुगा लाउनु त सम्भवै हुँदैन।
नलगाइ। एउटा दिमागले यत्रो बनाएँ मैले।
ए हुन्छ मलाई
What are you do?
तेरिका इङ्ग्लिस
समृद्धि चाहिँ भाइरल हुन्छ
होइन, तपाईँहरू त्यहाँ ननिस्किनु न, त्यहाँ बस्नु बस्नु।
एउटा के भन्छ दुईटा आँखाले 10जना केटीले आँखा झिम्क्याउँथे।
पनि जसो यो Tony
अनि त्यसै गर्नु
Tina
कोरियनहरूले मारी गयो यार। के भयो भाइ तेरो क्वेसनको आन्सर?
पासै
ए तेरिका यिनीहरूलाई प्रथम यिनीहरू चाहिँ कहाँदेखि आइपुग्यो हौ?
ले मलाई
उता जाऊ, उता बस न।
पन्जालाई ऊ पनि खेल्ने हामी।
Thank you.
अर्को जुनी कुन बहिनी भएर जन्मिने?
कान्छी नि हौ, कान्छी नै भएर जन्मिनु।
किन?
अब कान्छी भयो भने सबैले उनीहरूको दिदीहरूले जम्मैले लुगा दिन्छन्,
ए
सबैको माया पाइन्छ। अब तर के गर्नु, कान्छी कान्छी
के थोत्रे थोत्रे लुगा लाउन पाइन्छ। कौवा। अनि तिमीहरूको आन्सरै हाँस उठ्दो भए पो हाँस उठ्छ अनि।
आउनु सकिहाल।
के भन्छ एकछिन
छैन पैसा नै हाँस उठ्दो छ कि
क्वेसनै अलिक
समृद्धिको भाइ हुन्छ कि बहिनी हुन्छ होला?
यस्तो
ए प्लान पनि बनाइसक्ने दुईटा बहिनी भन्छ
भाइ पछि पुग्यो भने त्यसै हुँदैन।
समथिङ पछि
फेरि अझै एक राउन्ड आउने रहेछ।
तपाईँ
त्यसले त अझै
दिदी ठिक कि भिनाजु ठिक? एउटा मात्रै भन्ने नि।
कोही रिजन पनि चाहियो होला नि, रिजन चाहिँ
भेनाजु
भिनाजु अरे लु, किन किन भन्नु त पऱ्यो नि। अब यहाँ म बसिरहेको छु, किन रहेछ ठिक?
भेनाले गाली पनि गर्नु भएन, त्यस्तै के छ भेनासँग कुरा सेयर पनि गर्नु मिल्छ।
मोए मोए गरिरहनुपर्छ भाइ। तेरो त
यदि त गरिब भएको भए के गर्थिस्?
म त्यसै पनि गरिब के गर्नु अब, यतिकै बस्छु,
अहिले धनी होइन, यतिकै बस्छु त कहाँ हुन्छ? आन्सर भन्नु पर्यो मजाले।
भिख माग्दै बस्नुपर्छ नि।
दाजुले गरेको राम्रो काम।
राम्रो काम
जाडो के छोडेको
छैन। मलाई त थाहा छैन।
तर
जाँड रक्सी छोड्यो नि मलाई चाहिँ राम्रो लागेन। होइन, खानुपर्छ नि राम्रो होइन, तर राम्रो काम
के भित्र
छोराछोरीलाई माया गरेको।
यदि त राजेश हमाल भएको भए के गर्थिस्?
म चाँडै बिहे गर्छु, चाँडै बिहे
बिहे गर्थेस् के हो फेरि?
पैसा
बाह्र आमामा को मेहनती अरे?
बाह्र आमामा कुमेनी देऊ त मलाई के थाहा।
बाह्र आमामा
के तैँले त 1 र 2 12 भने,
ए 12, मैले त 12वटा भन्दै थिएँ।
1 र 2 12 भन्दो रहेछ। बा बुवा र आमामा,
त्यसमा त दुइटै
तर एउटा मात्रै यहाँ छान्नु गर्ने होइन, दुइटै।
त्यस्तो छैन।
ए यहाँ लास्टमा एउटा पो भन्नु
को भनेपछि त
एउटा दिदी आफै रहेको ए
एउटै हुनुपर्ने खासमा। दिदीको सबैभन्दा मन नपर्ने बानी। दिदी मै है यहाँ भयो, यो भयो लेखेको दिदी सबै म। मन नपर्ने बानी नि।
के गर्नु, साह्रै चर्को गरी कराउने हौ।
हेलो, सेवारो सेवारो। कोही दुइटाको होइन हौ, यहाँ कुन देशमा जन्मेको भए हुन्थ्यो?
कोरिया.
कोरिया त अनि
कोरिया। किन हौ?
Because
कुरी कुरी कुरी
Korea is the best country in world.
ए सकेको अब त मैलीको मात्रै होला होइन, छैन।
अब हाम्रो गेम हुन्छ।
भिनाजुसँग बिहे भएको ठिक या बेठिक? मेरो बिहे चाहिँ भिनाजुसँग भएको ठिक कि बेठिक भन्नु।
अब के अघि म त
यो भनेको हाम्रो पहिलो गेम थियो। अब अर्को गेम छ पन्जा लडाइँ।
मैले बाले
पन्जा लडाइँमा चाहिँ जो हार्छ त्यसको लागि पनिसमेन्ट भनेको चाहिँ नाच्ने, नाचेर देखाउने है।
ए लु म त ननाच्ने।
भोक लागेन?
अघि डिसाइड भइसक्यो लु।
यो होइन हौ, सल छ त मम्मीको।
साउन्ड
त्यो त्यही यो नि।
छिटो गेम ओभर गर।
लु म पनि अब
ल।
घर बसेर सुत्नै पर्छ जस्तो।
ए
सुती सुती त गरे सुती जान्छ होला नि फेरि।
झुप्प लाएर बस न तिमीहरू चाहिँ।
Serious, be serious.
छ आधा नहाँस।
नआँट्ने भाइ नगर्ने नाच नाच।
चुप लाएर बस। ऊ आफू चाहिँ
मिल्दैन।
त्यो लडाउनेले त अनि अनिवार्य त्यसो गर्छ नै हुन्छ नि।
आधा
नमो हिन्दू।
यस्तो गर्दैछ खाइदिँदै म पनि।
ए नाना,
सर्पहरू बाट्यो भने
नाच न।
क्यामेरामा कैद भएन
म पो आधी
भाइ, नाच्छ आज जस्तो।
यो भाइ फेरि गर। त्यसो भइसक्यो भाइको हात हो।
आफ्नो चाहिँ
तर सुताउनु पऱ्यो नि त अनि तैँले पनि। लडाउनु त यसरी
एकछिन फेरि बोल्दाखेरि कहाँ तानिरहेको?
किन लुलो पारेर बोलिस् त अनि?
के हो यो सुँगुर सुत्यो?
एउटा नि हार्नु नपर्ने नाच्नुपर्छ भनेर बरु यो लामो काठीतिर राखेर चाहिँ सजिलो हुन्थ्यो होला बसेर।
लामो काटेर त यो पिल्सी जान्छ नि फेरि।
होइन, अनि यो अप्ठ्यारो नि
तिनीहरू नाच्दै ननाच्दै
अधिकार जस्तो लाग्छन् के हो?
तर त्यो चुप लाएर बस्न, त्यो चाहिँ नखेर नि अनि।
यो त हारिहाल्छु।
भाइ आयो, भाइ आयो।
हुँदैन। मेरो पनि गाडीले थिचेछ नि हुँदैन।
लु नाच, लु गीत बजाऊ, गीत खै।
त्यो अघिको
अहिलेको गेममा चाहिँ विनर बहिनी भयो, लुजर चाहिँ भाइ भयो होइन। अब भाइले चाहिँ त्यसको लागि पनिसमेन्टमा ननाच्ने भयो। ऊ चाहिँ एक्टिङ गरेर देखाउँदैछ है भाइले चाहिँ। ल
केटीहरू हिँड्दा चाहिँ यसो गर्दै
अनि
अनि केटा त
भाइको एक्टिङ कस्तो लाग्यो कमेन्ट गर्नु होला गाइज। तर खासमा केटाहरू मैले देखेँ चाहिँ यसरी हिँड्छन्, यसरी हिँड्छन् हौ।
अनि गाइज आजको भिडियो चाहिँ यति नै हो। तपाईहरुलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।